होइन, म त हेर्नुहोस् नेकपाको प्रतिबद्ध नेता कार्यकर्ता हुँ, एउटा देशभक्त हुँ।
नेता हो नि त हो।
सबभन्दा पहिला हामी नेपाली हौँ। एउटा नेपालीलाई चोट लाग्दा अर्को नेपालीलाई दुख्छ, यो भावना प्रकट गर्न हामी चुक्नु हुँदैन। र मैले तपाईँलाई यति भने कि कानुनको परिपालना हुनुपर्छ र म आशा गर्छु यो जमिनको रक्षा गर्नको निम्ति हजारौँ हेक्टर जमिन मिचिएको छ। यो नागरिकता विधेयकमा नेकपाले एउटा स्ट्यान्ड लिएको छ, 7 वर्ष नपुगिकन नागरिकता लिनु हुँदैन र त्यसप्रति प्रतिबद्धता उहाँको पनि आउनेछ र म यो भन्न चाहन्छु।
62 लाख दिइसक्यो, अब लियो 62 लाख नागरिकता दिँदा के हेरेको छ? कुरा गर्छ पुण्य गौतमले अब ल्याउनु सक्छ त्यो?
र कुनै पनि व्यक्तिमाथि जीव धनको सुरक्षा हुनुपर्छ भन्ने मलाई लाग्छ।
पुण्य गौतमले 62 लाख नागरिकता फिर्ता ल्याऊ।
धन्यवाद।
दिल आज तपाईँ माइतीघर जानु, माइतीघर मण्डला जानु जानु तपाईँ आज ज्ञानेन्द्रशाहीको पक्षमा चाहिँ त्यहाँ
ल पुण्यजी, तपाईँलाई पनि
समर्थनमा अपराधीलाई कारबाही गर्नु माग
समर्थनमा
होइन, अब यदि अपराधीलाई कारवाही गर्नुपर्छ र आक्रमण गर्नेलाई कारवाही गर्नुपर्छ भन्ने नारासहित त्यहाँ कार्यक्रम आयोजना भएको छ भने म जान्छु।
गर्दै
यति खतरा अब देखेको मान्छे म छु है।
जोसुकै होस्, जोसुकै होस् के मान्छेलाई मार्ने गरी हान्न पाइन्न। त्यो भिडियो मैले हेरेर आएको छु नि त, बिचमा माइक्रो गाडीमा बसेकोलाई दायाँबाट पनि बायाँबाट पनि अगाडिबाट पनि पछाडिबाट चारैतिरबाट हान्ने के ज्ञानेन्द्रशाहीसँग हतियार थियो? उनीहरू त्यहाँ लड्न गएका थिए, विचार राख्न नपाउनु लोकतन्त्रमा।
सुरक्षा निकायले किन त्यति कन्ट्रोल गर्न सक्दैन?
कारवाही गर्नुपर्छ, दानबहादुर मल्ललाई कारवाही गर्नुपर्छ यदि त्यस्तो हो भनेदेखि।
देख्दा देख्दै
यदि उहाँले त्यो कुरा थाहा पाइ पाइ पनि, त्यहाँ घटना घट्छ भन्ने थाहा पाइ पाइ पनि होइन, सबै कुरा उहाँले चाहिँ सूचना लिइसकेर पनि उहाँ चाहिँ एउटा ब्यारेकमा आरामले बसिरहनु भएको हो र त्यहाँ सुरक्षा व्यवस्था कायम गर्नेतर्फ ध्यान नदिएको हो भने उहाँलाई कारवाही गर्नुपर्छ।
त्यहाँ त चर्चित पूर्व प्रधानमन्त्री प्रचण्डज्यूको क्षेत्र, उहाँको छोरी मेयर, त्यहाँ सुरक्षा त अत्यन्तै संवेदनशील क्षेत्र हो नि त्यो।
जोसुकै होस् न, जनता संवेदनशील छ त।
मेयरज्यूलाई के भन्नुहुन्छ तपाईँले?
म के भन्न चाहन्छु भने मेयरज्यू प्रचण्डज्यूको प्रतिष्ठा, उहाँको राजनीति सुन्नुहोस्, म के प्रचण्डज्यूको राजनीतिक करियर, राजनीतिक प्रतिष्ठा, मेयरज्यूको राजनीतिक प्रतिष्ठालाई समाप्त पार्नको लागि बाहिरी तत्त्वले पनि काम गरेको हुनसक्छ वा भुलचुक यदि उहाँहरूले नै गरेको हो भने पनि
त्यत्रो हुन्जेलसम्म किन भन्नु त्यहाँ केही हुन सकेन? तर सुरक्षा निकाय त त्यो सबैको हो नि त, बाहिर त होला राजनीतिक हिसाबमा सुरक्षा निकायलाई त मेयरज्यूहरूको हातमा त एउटा कन्ट्रोल होला नि त, त्यहाँ आदेश होला नि।
होइन, यदि होइन आदेश हुन्छ, कहिले ल्याप्सेस कमजोरीहरू हुन्छन् होइन, यदि कमजोरी भएको हो भने दानबहादुर मल्लजीले त्यो स्वीकार गर्नुपर्छ र उहाँलाई कारवाही गर्नुपर्छ। म यति भने त दानबहादुर मल्लजीले यदि गल्ती गर्नुभएको हो र आम नागरिकको सुरक्षालाई चाहिँ ध्यान दिन सकेर सुरक्षा व्यवस्था मजबुत पार्न नसकेको यदि हो भने र सबैले त्यो रियलाइज गर्छ र छानबिन समितिले पनि त्यो रियलाइज गर्छ भने त उहाँलाई कारवाही हुनुपर्छ।
मेयरजीको अभिव्यक्ति र अहिले आएका कुराहरूमा के भन्नुहुन्छ त?
यदि मेयरजी यो घटनामा संलग्न यदि हुनुहुन्छ भने उहाँलाई राजीनामा दिनुपर्छ। यसमा त प्रश्न छ त कुरा। यदि यो घटनामा, यदि यो प्रकरणमा मेयरजीको कुनै पनि एङ्गलबाट उहाँको संलग्नता छ भने, संलग्नता है मैले भनेको, मेयरजीको प्रत्यक्ष अप्रत्यक्ष, रेणु दाहालजीको प्रत्यक्ष अप्रत्यक्ष यो प्रकरणमा उहाँको संलग्नता छ भने उहाँले आजैको मितिदेखि राजीनामा दिनुपर्छ। तर यसो भन्दै गर्दा म भन्न चाहन्न कि उहाँको संलग्नता नै छ भनेर, किनभने यसको सत्यता चाहिँ छानबिन जाँच हुनुपर्छ भन्न चाहन्छु।
अब एउटा विश्वस्त भर्खरै मलाई एउटा टेलिफोन आयो र एउटा विश्वस्त सूचना म सेयर गर्न चाहन्छु कि यो घटनामा नेकपाको र सरकारको संलग्नता छैन।
ल thank you है।
यसको निष्पक्ष जाँचबुझ गर्नको लागि एउटा आयोग बन्ने सूचना आएको छ। म तपाईँलाई सेयर गर्न चाहन्छु विश्वस्त सूत्रबाट।
कहाँबाट आएछ
हस्, धन्यवाद।
के आयो? के आयो? के आयो?
उहाँसँग कुरा गर्नु।
के आयो? यो हो यो नेकपाको सरकारको पैसा खाएर काम गर्दैछ यसले।
अब हेर्नुहोस्, यसलाई कुरा तपाईँहरू मिडियाका साथीहरू शान्त धैर्यता राख्नु।
यो काम नगर्ने मान्छे यो,
कुनै पनि नागरिकमाथि चोट लाग्नु दुःखद कुरा हो। यसलाई हामी इन्साफको पक्षमा,
यसलाई छोड्नु हुँदैन है। यो नेकपाको नेता हो, ओइ नेकपाको नेता,
न्यायको पक्षमा हामी सलाम दिन्छौँ।
नेकपाको नेता यो त। ओइ षड्यन्त्र गर्छ यहाँ, षड्यन्त्र नगर बेमान, यो राज्यको आतङ्क गर्ने यो बेमान हो। यो राज्य आतङ्क गर्ने नै यही हो। यो राज्य आतङ्क गर्नु पाइन्छ? यो भाते के बोल्नु
हेलो सर, हेलो, यो हस्पिटलभित्र यो हल्ला गर्नु मिल्दैन।
के को हस्पिटल? सबैको हस्पिटल यो के को हस्पिटल?
साथी हो, विचार राख्न पाइन्छ कि पाइँदैन? विचार
यस्तो भन्दा यहाँ सामाजिक निकाय गर्नु भएन नि। यदि
कसैमाथि पनि गलत कुरा गर्न पाइँदैन।
दिल निशानजी, निशानजी, अब यसो गरौँ न, यसलाई व्यवस्थित गरौँ।
म नेपाली हुँ, म 24 क्यारेटको नेपाली, देशभक्त नेपाली हुँ।
ए पुण्यजी, तपाईँहरू नि, तपाईँ नि एकचोटि तपाईँहरू नेकपाको पार्टी कार्यालयमा पनि गएर यस्तै प्रश्न गर्न सक्नुहुन्छ?
सक्नुहुन्छ?
होइन, हर ठाउँमा तपाईँले के, म नेपाली काङ्ग्रेसको पार्टी कार्यालय म एउटा नेपाली हुँ,
हिम्मत छ? यदि सक्नुहुन्छ भने दाजु, सक्नुहुन्छ भने कृपया गरेर 10 हात जोडेर भन्छु, यस्तै खालको प्रश्न कमरेड प्रचण्ड केपी ओलीलाई पनि गरिदिनुहोस्। हाम्रो आग्रह, मानवताको पक्षमा उभिनुहोस्, मानवताको पक्षमा उभिदिनुहोस्।
म एउटा देशभक्त नेपाली हुँ,
हाम्रो आग्रह, मेरो आग्रह है, सबैजना उभियौँ, यो देश हाम्रो हो, हामीले बनाउनु पर्छ।
देशभक्त ठिक छ, ठिक छ, देशभक्त नेपालीले, म एउटा देशभक्त नेपाली हुँ, नेकपाको नेता कार्यकर्ता हुँ, म हर किसिमको आक्रमणको भर्सना गर्छु र लोकतन्त्रको पक्षमा, मानवताको पक्षमा, मानवाधिकारको पक्षमा बहस पैरवी गर्छु र मैले मानवताको हिसाबले स्वास्थ्य लाभको कामना गर्नु के अन्यथा हो?
एकदमै यो सही किन गराएको यो सर? गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्।
म स्वास्थ्य लाभको कामना गर्न
राम्रै भइरहेको थियो, ल ठिक
ठिक छ, अहिले केही पनि
चाहन्छु।
छ, ठिक छ, ल ल ल ल ल, ओके ओके।
भएन।
ज्ञानेन्द्रलाई उता गएछ, एकजना कोही मिडियाको आइदिनु न यता, हामीले लानु छ।
एकछिन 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 एकछिन। ए श्याम दाई, त्यहीँ बस्नु है,
अलिकति साइड चाहिँ दिनु है मिडियाको साथीहरूले, बाटोमा चाहिँ नबस्नु।
कृपया गरेर साइड साइडमा बसौँ ल, साइड साइडमा बसौँ ल।
खुट्टा नछुइदिनु होला, खुट्टा नछुइदिनु होला, बाटो छोडिदिनु होला, उचाल्नुहोस् अलिकति, उचालिदिनु है, अलिअलि हेल्प गरिदिनु है, टाउको
ए छैन संलग्नता नेकपाको भनेर भन्दैछौँ अनि मान्छे रिसाउँदैनन्। सेक्युरिटी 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 अरू एक दुईजना बोलाइदिनु न, एक दुईजना।
सेक्युरिटी बोलाइदिनु है।
बेहोसै
मार्ने षड्यन्त्र गरेको
सिटीको रिपोर्ट के आयो दाइ?
सिटी अब गर्दैछु, उताबाट चितवनबाट गरेको फेरि भएन, फेरि पनि गरौँ भन्ने।
उहाँले केही खान सक्नु भएको छ कि छैन?
चिया
बिस्तारै बिस्तारै बिस्तारै।
यहाँ सेक्युरिटीको दाइ हुनुहुन्थ्यो नि, जानुभयो उहाँ?
अनि सेक्युरिटी हामी नै छौँ।
लाइन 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 अलिकति लाइन दिनु,
ल्याउनु न, किन रोकेको? बाटोमा नरोक्नु त, कसैले पनि नरोक्नु बाटोमा, लिएर आउनु।
त्यहाँबाट हो,
मेन गेटबाट। यो हस्पिटल हो के हो यो? ए साथीहरू यता पनि खिचौँ के, यो हस्पिटल हो कि के हो? कहाँबाट लानुपर्ने? कहाँबाट? त्यहाँबाट घुमाउनुहुन्छ नि।
होइन, उठाएर लिएर आउला न, बोक्नुपर्छ। ल्याउनु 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 ल्याउनु, अलिकति छोडिदिनु न। ल्याउनुहोस् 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 ल्याउनुहोस्, आउनुहोस् आउनुहोस्।
भिडभाडमा रोक्दै नरोक्नु लिएर आइहाल्नु।
चस्मा खोल्नु। उठाएर लिएर जान सकिन्छ, उता घुमाउनुहोस्।
यो कार हाइट गरेर नबोक्नु नि अगाडि यो।
अलिकति पछाडिबाट घुमाउनु होला, घुमाउनु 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 घुमाउनु।
सिधै लगाउँ, यता टार्नु क्या।
ल ल ल, अलिक साइड गरिदिनुहोस् है, साइड गर। यता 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 यता।
चाकु हानेको माथितिर पनि चाकु हाने। चस्मा त निकालिदियो भने चस्मा चाहिँ किन लगाइदिइरहेछ?
कहिले हिजो घटना हिजो पुलिस र मान्छेहरू मिलेर
तर माथि त अब त्यहाँबाट हामी गएर के काम अब?